गत सोमबार पोखरा महानगरको प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीयको कार्यालयमा ताला लगाएको थियो। उक्त ताला नेपाली कांग्रेसका प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले लगाएका थिए। कांग्रेसका प्रतिनिधिसँग 3 बुँदे सम्झौता भएपछि उक्त ताला बुधबार खोलिएको हो। नगरसभाका निर्णय कार्यान्वयन नभएका लगायत विभिन्न मुद्दाहरू उठाउँदै कांग्रेसका प्रतिनिधिहरूले ताला लगाएका थिए। सोमबार एमालेका प्रतिनिधिले नगरसभा बहिष्कार गरेपछि ताला लगाएको थियो। उक्त सम्झौतामा मङ्सिर 23 गते बसेको विशेष नगरसभाले गरेका सम्पूर्ण निर्णय अक्षरशः कार्यान्वयन गर्ने कुरामा सहमति भएको छ। त्यस्तै अहिले जारी 16औं नगरसभा मार्फत वडा कार्यालय, महाशाखा र शाखामा विनियोजित बजेट शीर्षकान्तर र रकमान्तर हुन नसकेर कार्यान्वयन हुन नसकेका योजनाका रकम रकमान्तर र शीर्षकान्तर पनि गर्ने सहमति भएको छ। पोखरा महानगरका मेयर धनराज आचार्यले एमालेका जनप्रतिनिधिसँग पनि आज छलफल हुने बताएका छन्। त्यसै सम्झौतामा जारी नगरसभा माघ 11 गते दिउँसो 1 बजे बोलाइने भएको छ।